हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। आज दसैँको दोस्रो दिन हामीहरू चाहिँ पहाड हिँडेको टिका लाउन। यिनीहरू चाहिँ उतातिर जाने, बास्केट जाने हुन्। आमा म छेमा भएर चाहिँ हामी पहाडतिर हिँडेको पाल्पा।
दबाई ल्याउन छ कि यस्तो 2 मिनटमा
यहाँ
ए दबाई ल्याउन परेर हो कि तपाईँले यताबाट लिएको न त उताबाट लिनुहुन्छ।
ल साथीहरू, हामी चाहिँ लाग्यो है।
लागि हामी पारतिर भन।
आमा नानी यता हुनुहुन्छ।
मेरो आमाको मावला, मेरो बुढो मावला भन्नु, आमाको मावला, मेरो बुढो मावला भन्नु।
आयो ल भनिदिनु नि त, मेरो है फेरि आमा छैन। ल साथी उतैतिर भेटौँ ल। ल हामी यहाँदेखि छुट्यौँ। ओ जाई, ल हामी चाहिँ यतातिर बस पार्कतिरबाट जाने। सो साथीहरू, हामी चाहिँ गाडीमा चढिसक्यौँ। आमाहरू यता हुनुहुन्छ। अब चाहिँ गाडी केही बेरमा हिँड्छ। हामीहरू चाहिँ अहिले यहाँ डुङ्ग्री आइसक्यौँ। अब एकैछिनमा यो गाडीमा जाने हो। यो बाटो कताबाट जाने अरे?
खै कताबाट लान्छ।
यही जिपमा हो जाने। हामी तिनजना अझ बुटोलदेखि मान्छे आउँदै हुनुहुन्छ हाम्रो आफन्ती। आएपछि टक्क गइन्छ, यो जिपमा हो जाने। साथीहरू, हामी चाहिँ यतातिर घुम्न आएको पहाडतिर भाइसँग। त्यहाँ चाहिँ स्कुल। जे मजा आएको छ आज। यस्तो डाँडा काँडा हेर्नु, यस्तो गाउँहरू छ चट्ट लाएर। हिजो चाहिँ हामीहरू कति बजीतिर आएको थियौँ अरे भाइ? हजुर
7 बजी 7-7 भयो।
7:30 बजीतिर आएको थियौँ। हिजो घुम्न आउने भनेको हिजो घुम्न आउन पाइएन, त्यही भएर आज यसो घुम्न आएको भाइसँग। यिनी चाहिँ यतैतिर बस्छ, म चाहिँ फर्स्ट टाइम आएको यतातिर। यहाँ चाहिँ स्कुलको नाम चाहिँ यहीँ पढ्नुभएको होइन हजुर?
एक
हजुर सिक्किम के डाँडा भन्नुभएको थियो नि, सिक्किम डाँडा कता हो?
त्यो डाँडा माथि म
एकदम ए भैरवस्थान यहाँबाट कति टाढो पर्छ त?
पर्दैन, 1-1.5 घन्टा हिँडी हो क्या जाने।
ए जे होस्, गाउँ भनेको गाउँ नै हुन्छ। स्कुलमा भित्र जाने हो,
बाउन्ड्री धेरै।
गेट खुल्ला हो न। अहिले यतातिर कतातिर छ ठाउँ? अहिले ठाउँ चाहिँ कता छ भनेको यतातिर?
कस्तो ठाउँ भन्दा उता क्या
अहिले जाने हामी जाऊँ न भने।
लक्ष्मी हो के हो
आज घर जाने भनेको बाजा भाइ ड्राइभर भाइसँग जाने भनेको के अरे,
एकजना सक्नुहुन्छ।
एक्लै जाने। अब गाडी आयो भने त गल्ती चलिदिन्छु म त, हिँड्दै चाहिँ अब अलि मेसो पाइन्न कि, हिँडिराख्ने मान्छे भएको भए त अलि ठिक हुन्थ्यो होला।
बाँदर त कति आउँछ कति यता नदेखाने बेला
हो, हाम्रोमा पनि कहिले कहिले त देखिन्छ। यहीँ पढ्नु भएको हजुर?
यो पढेको क्या रहेछ
गाउँको स्कुल होइन, यस्तो हुन्छ। कतिको 8 क्लाससम्म छ भन्नुभयो न। अस्ति होस् यतातिर नि रमाइलै छ। स्कुल चाहिँ यहीँ हो, पहाडतिरको स्कुल यस्तै हुन्छ। हाम्रोको पो ठुल्ठुलो हुन्छ।
बिल्डिङ हुन्छ।
यतातिर चाहिँ विकास हुन अलिक गाह्रो छ कि गाउँतिर चाहिँ। ल साथीहरू, गाउँ यही हो।
मादक पदार्थ सेवन गर्न भन्छ है यो स्कुलले के हो त्यो होइन त।
कहाँ खै कहाँ भन्यो
मादक पदार्थ सेवन गर्न
गर्न अनुमति बिन्ती बिना प्रवेश
अनुमति बिना प्रवेश गर्न नगर्न होला क्या रे
के त्यहाँ त के भनेको
हाम्रो विद्यालयको।
बुझ्न। के यहाँ चाहिँ भलिबल खेल्छन् यहाँ?
हजुर मम्मी, म ठुलो मम्मीहरू आउनुभयो।
यहाँ चाहिँ भलिबल खेल्छन्। स्कुल श्री लक्ष्मी आधारभूत विद्यालय रहेछ।
हजुर।
71 साल वैशाख 10 गते यस्ता बनाएको गाउँ।
बन्द छ त, फेसबुकमा हालेछ, टिकटकमा हालेछ, 19 र 20 बन्द भनेर। होइन, तिम्रो विचार गर, घुमेर आउनु भयो जाओ, अब त्यसको लागि जाने भयो नजाओ।
पानीको यस्तो के यो पानी आयो भने अड्किने बाटो नि भन्नु पर्यो कि।
गाडी त फुलेछ, दिपकले फुलेछ, जति पनि रातिको चलेन, दिनको चलेछ।
ल साथीहरू, हामी चाहिँ घरतिर हिँड्यौँ। यी मेरो सामान यो भाइको त्यो। अब हामी चाहिँ यो बाटो हुँदै जाने हो। जामिनु त्यस्तै भएको हुन्छ। यत्रो सामान 2 घन्टाको बाटो छ। गाडी नआएर म त गाडी प्याक भएर अर्को लट आउने भनेको थियो, त्यही भएर हामीलाई ढिलो भएर हामी चाहिँ हिँडिसक्यौँ। 2 घन्टा लाग्छ अब हामीलाई। गाह्रो छ, यस्तो छ पाहाडको बाटो,
बाटो बाटो राम्रो छ।
हिँड्नु पर्यो। हिलै हिलो छ होला होइन?
छैन छैन होला नि, पानी परेन फेरि।
सिट त पऱ्यो, हिलो नभइदियो हुन्थ्यो। यही हो सिस्नो।
फुलेछ क्या।
ल बुटवलतिर हिँड्ने हो। हिजो नि यहीँबाट 3 दिनसम्म बसियो। ए गाउँ आछौँ उसला। हामी चाहिँ यताबाट 2 घन्टा हिँड्नुपर्छ होइन? ठ्याक्कै 2 घन्टा लाग्छ।
अलिक छिटो हिँड्न सक्यो भने आउँदैन होला, नभए
2 घन्टाभन्दा त बढी लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हिँड्न अब त छिटो सकिन्छ।
एकैछिन कुरा एकछिन आउँदै हुनुहुन्छ। हिजो यहीँछिन बसेर फोटो खिचेको होइन, यहाँसम्मको इन्द्रेणी लाथ्यो। यतातिर यो डाँडामा घाम लाग्यो। हामी चाहिँ यो बाटो आएको हो, यहाँबाट अब चाहिँ यताबाट जाने होइन। हिजो यतैबाट, अस्ति यतैबाट आएको र हामीहरू चाहिँ अहिले बिच बाटोमा आछौँ। ठ्याक्क पहाड देख्नुभयो होला मेरो पछाडि, यत्रो पहाड छ। ए हल्का हामी चाहिँ अझ बिच बाटोमा पनि आएको छैनौँ। पानी पर्ला जस्तो, ए पानी नपऱ्यो भने त, पानी पऱ्यो भने त भिज्न पर्छ। आमाहरू अझै आउँदै हुनुहुन्छ। यतातिर हेर्नु यो बाटो हो मेरो त, यो सामानहरू अझै मेरो यो त्यो उता दाइको। तल तल खोला छ न।
उता
मैले फेरि दसैँको टिका सिका लगाएको भिडियोहरू हाल्न पाएन, त्यसको लागि माफ गरिदिनु होला।
त्यो मैले देखाउनु भएको
देखा छैन किन?
थियो, टोइलेट गरेर देखाउनु भएको
होइन देखा छैन, देखे बारे के हो र।
त्यस्तो
बिचबाट पनि आउनु भएन होला न अझ। कता छ भन्नु पिङ यतातिर
त्यो उता पर्छ
कस्तो पिङ मतलब रसीको?
दसैँको चाहिँ बाबे घरको बताएर बनाएको बस्ने कि जाने हो
ए अब चाहिँ हामीहरू चाहिँ बल्ल आधी बाटोमा आएर पिङ खेल्दै ऊ त्यहाँनिर रहेछ, त्यहाँ टुटे रहेछन्, ऊ त्यहाँ छ त चट्ट।
खै
अझै मान्छेहरू अरू आधी बाटोमा मतलब आइसकेन, हामीहरू चाहिँ यहाँ छिौँ।
खेल्ने हो
न खेल्नु खेल्नु हजुर, म फेरि झ्याउलाई अझै टाइम लाग्छ, अझै 1 घन्टा लाग्छ।
खै लाग्दैन होला।
मान्छेहरू हिँड्दैछ यतातिर चाहिँ यस्तो पहाडतिर। आउँदाखेरि चाहिँ हल्का सजिलै भएको थियो होइन गाडीमा, अहिले चाहिँ लास्ट ढिलो भयो, अझै हिँड्न पर्छ टन्नै। हामीहरू चाहिँ पहाडको बाटो सकेर अहिले तल डुम्रे जान थाल्यौँ दुईजना भएर। ल भाइले यहाँ भरिया, हामी दुइटा चाहिँ भरिया त्यो हौँ। अझै कति लाग्छ यहाँदेखि?
10-15 मिनट लाग्छ।
10-15 मिनटमा हामी डुम्रे होइन, यहाँ पुगेर बस्छौँ एकैछिन, अनि आमाहरू आउनुहुन्छ, अनि गाडी चढेर अब आफ्नो घरतिर। घाम भयो माथि चाहिँ अलिक शीतल थियो नि होइन आउने बेलामा त, बिहान पानी पर जस्तै गऱ्यो यतातिर उतातिर सायद पहाडले छेकेर पनि होला क्या।
यहीँ होला बाह्र बिस 12-20 भन्ने यहीँ हो क्या।
हजुर गर्मी भयो बिहान, हिजो त ठिराउने जाडो थियो। सो साथीहरू आज भर्खरै घर आइयो, लास्टै थकाइ पनि भएको छ। अब सिधै अर्को भ्लगमा भेटौँला। आजको लागि भ्लग यति नै, बाई बाई।